विवादित बन्दै आएको विद्यालय शिक्षा विधेयकमा अन्तत सहमति जुटेको छ। नेपाल शिक्षक महासंघ, सत्तारूढ गठबन्धन दलहरू, प्रमुख प्रतिपक्षी दल र शिक्षा मन्त्रालयबीच विधेयकका विवादित बुँदाहरूमा सहमति जुटेको हो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका अनुसार मन्त्रालयले सहमतिको आधारमा तयार पारिएको सहमति पत्र समितिमा पठाइसकेको छ। यसअघि विधेयकमा अस्थायी प्रकृतिका शिक्षकलाई स्थायित्व दिने व्यवस्था लगायतका विषयमा सहमति नबन्दा विधेयकमाथिको संसदीय छलफल रोकिएको थियो। शिक्षक महासंघले अस्थायी प्रकृतिका 75% शिक्षकलाई आन्तरिक र 25% शिक्षकलाई खुला प्रतिस्पर्धा मार्फत स्थायी गर्नुपर्ने माग राख्दै आएको थियो। तर शिक्षा विधेयकमा 50% आन्तरिक र 50% खुला गर्ने प्रस्ताव गरिएको थियो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले बनाएको उपसमितिले भने 60% आन्तरिक र 40% खुला प्रतिस्पर्धा मार्फत अस्थायी प्रकृतिका शिक्षकलाई स्थायित्व दिने सहमति गरेको थियो, जसमा शिक्षक महासंघले असहमति जनाउँदै आएको थियो। तर समितिले सहमति जुटिसकेका विषयलाई नचलाउने अडान लिएपछि अन्तत सोही विषयमा सहमति गर्न सरकारवाला पक्षहरू बाध्य भएका छन्। त्यस्तै शिक्षा विधेयकमाथि सहमति जुट्न नसकेको अर्को विषय हो शिक्षकको आवधिक बढुवा। यसअघि समितिले शिक्षकको आवधिक बढुवा हुन तृतीय श्रेणीको 10 वर्ष र दोस्रो तहको 12 वर्षमा हुने प्रावधानमा सहमति जुटाएको थियो। शिक्षकले कार्य सम्पादन मूल्याङ्कनमा 90 अङ्क ल्याउनु पर्ने भनिएको छ। तर सहमति जुटिसकेको विषयलाई महासंघको दबावमा सरकारले उल्ट्याउन खोजेपछि विवाद देखिएको थियो। सत्तापक्ष दल नेपाली काङ्ग्रेसको दबावमा सरकार सहमति जुटिसकेको उक्त विषयमा तोकिए बमोजिम भन्ने शब्द राखेर अघि बढ्न खोजेपछि समितिले उक्त प्रस्तावलाई अस्वीकार गर्यो। सहमति जुटिसकेको विषयलाई चलाउने पक्षमा समिति नदेखिएपछि 22 असारमा बसेको शिक्षा समितिको बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले थप 5 दिनको समय माग गरे। उनले माग गरेको समय 27 असारमै सकिए पनि हालसम्म समितिको बैठक बस्न सकेको छैन। तर अहिले उक्त विषयमा पनि मन्त्रालयले सहमति जुटाएको जनाइएको छ। त्यस्तै प्रारम्भिक बाल विकास कक्षामा कार्यरतलाई शिक्षक भन्ने वा नभन्ने विषय विधेयकमाथिको अर्को विवाद हो। महासंघ लगायत शिक्षा समितिका अधिकांश सदस्यले इसिडीलाई विद्यालय संरचनाभित्र राखेपछि त्यसमा कार्यरतलाई शिक्षक भन्नुपर्ने पक्षमा देखिएका छन् भने सरकार उनीहरूलाई शिक्षक मान्न तयार नदेखिएका कारण सहमति जुट्न सकेको थिएन। तर अहिले मन्त्रालयले बाल विकास सहजकर्तालाई सहजकर्ता नै भनेर सम्बोधन गरिनुपर्नेमा राजनैतिक सहमति जुटाएको जनाइएको छ। शिक्षा समितिका सभापति अमरबहादुर थापाले मन्त्रालयबाट सहमति पत्र प्राप्त भएको जनाउँदै मन्त्रालय र पार्टीका प्रमुख सचेतक बीच मात्रै सहमति भएर नहुने प्रतिक्रिया दिए।
अब पत्र आएको छ, केही कुरा सकारात्मक छन् र त्यो पनि मैले समितिमा छलफल गरेर आएर के कुरा समितिले स्वीकार गर्छ त्यो मैले त्यही घोषणा गर्ने चिज होइन नि त।
हजुर।
म एक्लैले चाहिँ घोषणा गर्ने होइन, मैले त समितिका साथीहरूसँग राखेर छलफल गरेर कसरी जाउँ, के गरौँ, यसरी जाँदा के हुन्छ भनेर उहाँहरूका राय सुझाव लिएर पारित सकेसम्म 19 गते, नत्र यो महिनाभरि जाने 20-22 गतेसम्म यो पारित गर्ने योजनामा छौँ हामी।
उम्, हजुर।
शिक्षा मन्त्रालय तीन दलका प्रमुख सचेतक र महासंघबीच सहमति गरेर समितिमा पत्र पठाएको जनाइए पनि महासंघले भने उक्त विषयमा अनभिज्ञ रहेको जनाएको छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले सहमति भएको विषयमा आफूलाई जानकारी नभएको बताए। उनका अनुसार मन्त्रालय र सत्तारूढ दलका प्रमुख सचेतकसँग छलफल भए पनि समितिमा पत्र पठाउने गरी सहमति भएको छैन।
छलफल गर्ने, कुराकानी गरेर फाइनलाइज गर्ने भन्ने कुरा भएको हो।
हजुर।
तर फाइनलाइज ल अब फाइनलाइज भयो, पठाउँ भन्ने ढङ्गले हामीसँग कुरा भएको छैन। अस्ति एकचोटि सचेतकहरू र हामी बसेर मन्त्रीसहित कुरा भएको थियो,
हजुर।
तर त्यो पनि तिनवटा सचेतक होइन, दुईटा सचेतक मात्रै सत्तारूढ पार्टीका।
ए हजुर। हजुर।
अनि उहाँहरूलाई अलग अलग पनि हामीले भेटेका छौँ, तर सबै एक ठाउँमा बसेर ल ल यो कुरा यसरी लैजाउँ भनेर अन्तिम सहमति भएको छैन।
ए हजुर।
विद्यालय शिक्षा विधेयकमाथि सरकार, सत्ता, प्रतिपक्ष र समितिबीच सहमति जुटेको जनाइए पनि प्रक्रियाबाट अलग राखिएको नेपाल शिक्षक महासंघ असन्तुष्ट देखिएको छ। यसले विधेयक पारितको बाटो खुले जस्तो देखिए पनि शिक्षकमाझ नयाँ अन्यल र अविश्वास थपिएको सङ्केत गरेको छ।